म अहिले काठमाडौँको गुह्येश्वरी माता मन्दिरमा छु। तपाईहरु देख्न सक्नुहुन्छ यो काठमाडौँको पशुपतिनाथ मन्दिर नजिकै बागमती नदी किनारमा अवस्थित मन्दिर हो। एक शक्तिपीठ हो। यो 51औं शक्तिपीठ मध्येको एक ठुलो शक्तिपीठ हो। हामी देख्न सक्छौँ गुह्येश्वरी माता मन्दिर अहिले यहाँ वरिपरि निर्माण कार्य हुँदैछ। हामी देख्न सक्छौँ अगाडिको भाग क्यामेराले खिच्न नमिल्ने भएको हुनाले मैले पछाडिको भाग खिचेको छु। तपाईहरु हेर्नुहोला भिडियोमा। हामी देख्न सक्छौँ यहाँ उल्लेख्य मात्रामा भक्तजनहरूको भिड छ र गुह्येश्वरी माता मन्दिर दर्शन गर्न आउन दुई तीनवटा बाटोहरू छन्। हामी देख्न सक्छौँ यहाँ धार्मिक कार्य जस्तै बिहा व्रतबन्ध पनि हुन्छ। यहाँ एक जोडीको बिहा कार्य अहिले भइरहेको अवस्था छ। कोही भक्तजनहरू गुह्येश्वरी माता मन्दिर दर्शन गर्दै पशुपतिनाथ दर्शन गर्नुहुन्छ भने कोही पशुपतिनाथ दर्शन गरी गुह्येश्वरी माता मन्दिर दर्शन गरेर आफ्नो गन्तव्यतर्फ लाग्नुहुन्छ। हामी देख्न सक्छौँ भक्तजनहरूको उल्लेख्य मात्रामा भिड, कोही आराम गरिरहनु भएको छ। र सत्ययुगमा सतीदेवीको योनि भाग खसेको मानिन्छ। गुह्य मतलब गोप्य र ईश्वरी मतलब देवी, र दुवै संयोजन भएर गुह्येश्वरी भएको धार्मिक ग्रन्थहरूमा मानिन्छ। हामी देख्न सक्छौँ यहाँ निर्माण कार्य भइरहेको अवस्था छ। भक्तजनहरूको उल्लेख्य मात्रामा भिड छ। भक्तजनहरू गइरहनु भएको छ। हामी देख्न सक्छौँ यहाँ भक्तजनहरूलाई टीका लाउनलाई यहाँ बसिरहनु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। म पनि बिस्तारै बाहिर निस्किँदैछु। यहाँ वरिपरि देख्न सक्नुहुन्छ फुल मालाहरू प्रसादहरू बेच्न बसिरहनु भएको छ। यो द्वार हो, गुह्येश्वरी माता मन्दिर छिर्ने द्वार हो। यहाँ भक्तजनहरू यो बाटोबाट पनि छिर्न सक्नुहुन्छ भने उता पशुपतिनाथ दर्शन गर्दै गुह्येश्वरी माता दर्शन गर्ने पनि चलन छ। हामी देख्न सक्छौँ वरिपरिको दृश्य हामी हेर्न सक्छौँ। बागमती किनार नजिकै अवस्थित यो मन्दिर, उतापट्टि हाइवे छ। हामी देख्न सक्छौँ पानीको धारा पनि छ। यता बागमती बगिरहेको अवस्था छ। हामी देख्न सक्छौँ यो झोलुङ्गे पुल, झोलुङ्गे पुलले उताको मान्छे यता आउने व्यवस्था पनि छ। उतापट्टि मोटर हिँड्ने बाटो छ, जहाँबाट गौशाला जोडिन्छ भने, मित्र पार्क जोडिन्छ भने उताको बाटो साँखु जोडिन्छ। हामी देख्न सक्छौँ वरिपरिको दृश्य। यो बाँदर पनि हामी देख्न सक्छौँ। र भक्तजनहरू नेपाल लगायत विभिन्न देशबाट यहाँ गुह्येश्वरी माता मन्दिर दर्शन गर्न आउनुहुन्छ। हामी देख्न सक्छौँ गुह्येश्वरी माता मन्दिर जाने बाटो। यहाँ फुल प्रसादी